Hello everyone, welcome back to the new video. आजको यो भिडियो चाहिँ हाम्रो पिएनएलको एनालाइसिस रिपोर्ट भिडियो हुनेवाला छ। जबदेखि म तपाईँको चाहिँ दुबई सिफ्ट भएँ, अप्रिलको महिनादेखि चाहिँ म दुबई गएको थिएँ। अनि दुबईमा गइसकेपछि चाहिँ I started trading on a real account। त्योभन्दा अगाडि you guys can see मेरो पुरानो कन्टेन्टहरू चाहिँ तपाईँको चाहिँ पर्फर्म ट्रेडिङ मैले तपाईँको यही इयर पनि तपाईँको चाहिँ फेब्रुअरी र मार्चको पे आउटको भिडियो पनि मैले हालेको थिएँ। तर जुन टाइमदेखि म तपाईँको चाहिँ दुबई मुभ भएँ, दुबई मुभ भइसकेपछि चाहिँ I started trading on a real account। अहिले चाहिँ मेरो टोटल्ली मेरो ट्रेडहरू चाहिँ रियल एकाउन्टमा म ट्रेड गर्दैछु। र आजको यो भिडियोमा चाहिँ मैले चाहिँ रियल एकाउन्टमा चाहिँ कति प्रफिट गरेँ, मैले चाहिँ रियल एकाउन्टमा चाहिँ कसरी मेरो पैसाहरू चाहिँ म्यानेज गरेर आएको छु र तपाईँको चाहिँ मेरो स्ट्राटेजी के छ त, स्ट्राटेजी इन टर्म अफ तपाईँको टेक्निकल पाटो हेर्नुहुन्छ भने you guys can find everywhere in internet। तर एज एन एक्चुअल ट्रेडर होइन, तपाईँले चाहिँ आफ्नो फन्डहरू चाहिँ कसरी म्यानेज गर्ने, रिस्क म्यानेजमेन्टको स्ट्राटेजीहरू, मनी म्यानेजको स्ट्राटेजीहरू, जर्नलिङ मैले कसरी गरेर आएको छु, हो यो पाटोहरूमा चाहिँ आजको भिडियोमा चाहिँ हामी कम्प्लिटली डिस्कस गर्न गइरहेको छौँ। त्यसैले भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ, त्यसैले भिडियो चाहिँ मिस नगर्नु होला। See you guys in the video। Video start हुनुभन्दा अगाडि म केही कुराहरू डिस्क्लेमर गर्न चाहन्छु। हाम्रो चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ मैले मेरो सबै ट्रान्जेक्सनहरू दुबईमा गर्दैछु। हाम्रो नेपालमा चाहिँ तपाईँको चाहिँ रियल एकाउन्टमा ट्रेड गर्न चाहिँ अलिकति ग्रे साइडमा छ, इलिगल पनि छैन, लिगल पनि छैन। तर हाम्रो नेपालमा चाहिँ जुन तपाईँको चाहिँ पेमेन्ट सिस्टम चाहिँ एभाइलेबल छ नेपालमा, तपाईँको चाहिँ त्यो कुराहरू चाहिँ अहिले नेपालमा अलिकति इलिगल छ, अलिकति ग्रे साइडमा छ। नेपालमा तपाईँले के के प्रब्लमहरू फेस गर्नुपर्छ हो त्यो बारेमा चाहिँ तपाईँहरूलाई म चाँडै नै एउटा नयाँ भिडियोमा बनाउँछु। अनि तपाईँको चाहिँ अलिकति दुई चारवटा लुप होलहरू पनि छ, त्यो कुराहरू म चाँडै सेयर गर्नेछु न्यू भिडियोमा। आज भिडियोलाई चाहिँ हामी 3 स्टेपमा डिभाइड गर्छौँ। फर्स्ट स्टेपमा चाहिँ तपाईँहरूलाई म मेरो पिएनएलको स्टेटमेन्ट देखाउँछु भने, सेकेन्ड स्टेपमा चाहिँ हामी तपाईँलाई चाहिँ म आफूले मेरो एकाउन्ट चाहिँ कसरी म्यानेज गरिरहेको छु अनि रिस्क म्यानेजमेन्टको कुराहरू गर्छौँ भने, लास्ट स्टेपमा चाहिँ हामी साइकोलोजी लर्निङ र के मेरो तपाईँलाई चाहिँ टिप्स एन्ड एडभाइसहरू चाहिँ मैले दिनेवाला छु। ल let's move into the first step। मैले चाहिँ तपाईँको यहाँनिर चाहिँ मेरो MT5 open गर्न गइरहेको छु। You guys can see on the screen। ल अब पहिलो कुरो हाम्रो हेटरहरूलाई देखाइदिइहालौँ होइन, कतिले अब तपाईँको डेमो एकाउन्ट पनि भन्ने होला होइन, उहाँहरूको लागि चाहिँ के हो भन्दाखेरि तपाईँको अहिले चाहिँ मैले चाहिँ एक्सनेस ब्रोकरको एकाउन्ट युज गर्दैछु। You guys can see on the screen। ल अनि मैले रिफ्रेस गरेर पनि देखाइदिइसकेको छु। यदि तपाईँ ट्रेडमा जानुहुन्छ भने यहाँनिर यो डिपोजिट र विड्रलको अप्सन पनि आउँछ। Let me move into the history। अनि मैले यो एकाउन्टमा चाहिँ तपाईँको चाहिँ जतिखेर म दुबई मुभ भएँ, दुबई मुभ भइसकेपछि चाहिँ मेरो ट्रान्जेक्सन उता मेरो सेटल भइसकेपछि चाहिँ मैले स्टार्ट गरेको हो। मैले यो एकाउन्टमा चाहिँ मैले ट्रेडिङ स्टार्ट गरेको भनेको हाम्रो तपाईँले देख्न सक्नुहुन्छ 0403बाट है, 0403बाट अहिले हाम्रो जुलाई चल्दैछ। जुलाईसम्म चाहिँ मैले कति प्रफिट बनाएँ त तपाईँले यसो हेर्नुहुन्छ हिस्ट्री पनि भन्दाखेरि कुनै ठाउँमा मैले लस गरेको छु, कुनै ठाउँमा मेरो प्रफिट छ। रेड र ब्लू हाम्रो के छ, कन्सिस्टेन्टली ब्लू छैन, कन्सिस्टेन्टली हाम्रो के छैन तपाईँको चाहिँ उयो छैन। कति कुन ठाउँमा हाम्रो रेड पनि छ, कुन ठाउँमा ब्लू पनि छ। तर अन एन ओभरअल होइन, ओभरअल चाहिँ मैले चाहिँ कति लस गरेँ अरू कति प्रफिट गरेँ भन्दाखेरि let's scroll down, धेरै छ है, धेरै ट्रेड लिएछु। ल तपाईँले अलिकति यहाँनिर डिपोजिट र विड्रल अलिकति बिग देख्दै हुनुहुन्छ। यो किन बिग भयो भन्ने कुरामा चाहिँ तपाईँले ठ्याक्कै सेकेन्ड तपाईँको स्टेपमा थाहा पाइहाल्नुहुन्छ। I made around तपाईँको $76,000 प्रफिट। अनि तपाईँले यहाँनिर कमिसन पनि देख्दै हुनुहुन्छ, कमिसन $10,000 छ। अनि यो कमिसन चाहिँ तपाईँको कसरी आयो त होइन, किनभने मैले एक्सचेन्जमा चाहिँ तपाईँको सबै मेरो चाहिँ जेरो स्प्रेड एकाउन्ट युज गरेर आएको छु, त्यसैले चाहिँ अलिकति मैले कमिसन पनि पे गर्नुपर्ने हुन्छ। अब यो कमिसन भनेको के हो, स्प्रेड भनेको के हो होइन, अनि यो कुन ब्रोकर युज गरेर एक्सचेन्जको बारेमा चाहिँ मैले एउटा डिटेल भिडियो चाहिँ चाँडै मैले चाहिँ यही च्यानलमा ड्रप गर्नेवाला छु। त्यो बेलामा तपाईँले मजाले कमिसन एकाउन्ट भनेको के हो र मैले किन कमिसन एकाउन्ट युज गर्दैछु भन्ने कुरा, त्यो कुराहरू तपाईँले त्यो भिडियोमा डिटेलली पाइहाल्नुहुन्छ। तपाईँले यहाँनिर देखि नै हाल्नुभयो मेरो हिस्ट्री। अब यो तपाईँको यस्तो खालको हिस्ट्रीहरू चाहिँ तपाईँको चाहिँ नर्मली कुनै पनि ट्रेडरहरूले सो गरेर आएको हुन्न होइन, यो चाहिँ तपाईँहरूको लागि भेरिफिकेसनको लागि, किनभने धेरैजनाले मलाई भन्दै पनि हुन्थ्यो मनिषले चाहिँ एक दिनको प्रफिट देखायो, दुई दिनको प्रफिट देखायो भनेर। ल अहिले मैले तपाईँलाई चाहिँ अराउन्ड तपाईँको चाहिँ 4 मन्थको चाहिँ पिएनएल रिपोर्ट देखाउँदैछु। ल अलिकति अब हामी चाहिँ सेकेन्ड स्टेपतिर मुभ हौँ। अब तपाईँको चाहिँ मैले चाहिँ मेरो एकाउन्टहरू चाहिँ कसरी म्यानेज गरिरहेको छु त, मेरो एउटा सबैभन्दा मेरो एउटा बेसिक स्ट्राटेजी पनि छ। तपाईँले अहिले यो डिपोजिट विड्रल अलिकति धेरै देख्नुको कारण पनि त्यही स्ट्राटेजीले गर्दा पनि हो। त्यो स्ट्राटेजी चाहिँ के हो भन्दाखेरि फर इक्जाम्पल मसँग चाहिँ तपाईँको चाहिँ मेरो ओभरअल क्यापिटल चाहिँ होइन, मेरो ओभरअल क्यापिटल चाहिँ मसँग $10,000 छ भने मैले चाहिँ के गरेर आएको हुन्छु भन्दाखेरि मेरो विकली रिस्किङ क्यापेसिटी कति हो त, अहिले इक्जाम्पलको लागि दिइरहेको छु है। इक्जाम्पलको लागि मैले के भने तपाईँको चाहिँ $10,000 चाहिँ मेरो के छ ओभरअल क्यापिटल छ भने अब मेरो तपाईँको चाहिँ मैले एक हप्तामा चाहिँ मैले कति एमाउन्ट चाहिँ रिस्क गर्न सक्छु त। अब अहिलेको लागि इक्जाम्पलको लागि चाहिँ मैले के लिएँ, मैले $1,000 भन्नुको मतलब एक हप्ताभरि चाहिँ मैले कति रिस्क गर्न सक्छु $1,000 भने मैले मेरो एकाउन्टमा चाहिँ म के गर्छु $1,000 मात्रै राख्छु है। मैले $1,000 भन्दा म बढी राख्दिनँ। अनि मैले के गरेर आएको हुन्छु भन्दाखेरि यदि फर इक्जाम्पल अहिले मैले इक्जाम्पलको लागि $1,000 दिइरहेको छु, यदि मेरो चाहिँ $1,000 ब्लो हुन्छ भने अब तपाईँको $1,000 तपाईँको मेरो सिद्धिन्छ भने त्यो हप्ताको लागि मेरो लागि के भयो, ट्रेडिङ बन्द भयो। यदि मैले प्रफिट गरिहालेँ होइन, $1,000 होइन, त्यो हप्ता मेरो एउटा राम्रो प्रफिट भयो भने अब मैले के गर्छु, अर्को हप्ता स्टार्ट हुने बेला मैले त्यो प्रफिटहरू सबै मैले के गरिदिन्छु, विथड्र गरिदिन्छु। अनि फेरि मैले के गर्छु, नेक्स्ट विकलाई पनि मैले स्टार्टिङ गर्ने बेला के गर्छु, मेरो जति मैले अब एमाउन्ट चाहिँ रिस्क गर्न सक्छु है। अब अलिकति हामी रिस्क म्यानेजमेन्ट पार्टतिर जाऊँ। अब रिस्क म्यानेजमेन्ट तपाईँहरूले कसरी डिफाइन गर्नुहुन्छ मलाई थाहा भएन। मेरो लागि चाहिँ रियल रिस्क म्यानेजमेन्ट भनेको चाहिँ तपाईँलाई थाहा हुनुपर्छ तपाईँले कति एमाउन्टको ट्रेड चाहिँ तपाईँले चाहिँ कति एमाउन्टको पैसा चाहिँ तपाईँले चाहिँ कुनै पनि हप्तामा अरू कुनै पनि दिनमा चाहिँ तपाईँले रिस्क गर्न सक्नुहुन्छ। अनि मैले तपाईँलाई जहिले पनि एडभाइस गर्दै के कुराहरू एडभाइस गर्दै आइरहेको छु भन्दाखेरि यदि तपाईँले कुनै पनि पैसा चलाउँदै हुनुहुन्छ अरू कुनै पनि पैसा रिस्क गर्दै हुनुहुन्छ, यदि त्यो पैसा तपाईँलाई इम्पोर्टेन्ट भइहाल्यो भने होइन, त्यो पैसा इम्पोर्टेन्ट हो भने कहिले पनि ट्रेडिङमा नहाल्नु भन्छु। त्यसैले कहिले पनि लोनको पैसाहरूदेखि लिएर अरू पैसाहरू चाहिँ कहिले पनि ट्रेडिङमा हाल्नुहुन्न। जुन एमाउन्ट चाहिँ तपाईँले चाहिँ रिस्क गरेर ह्याप्पीली रिस्क गर्न सक्नुहुन्छ त्यो एमाउन्ट चाहिँ भए पनि नभए पनि तपाईँको लाइफमा कुनै पनि इम्प्याक्ट पर्दैन, तपाईँको लिभिङ स्ट्यान्डर्डलाई ह्याम्पर गर्दैन भने त्यस्तो रिस्क गर्नुलाई नै मेरो लागि के हो, त्यो चाहिँ रियल रिस्क म्यानेजमेन्ट हो। अनि तपाईँले धेरैवटा इन्टरनेटमा देख्नुहुन्छ कि तपाईँले चाहिँ धेरै गुरुहरूले पनि सिकाइ पनि रहेको हुन्छ कि रियल रिस्क म्यानेजमेन्ट भनेको तपाईँको 0.5% पर ट्रेड रिस्क गर्नुपर्छ, एउटा स्टप लस लगाएपछि ट्रेड गर्नुहुन्न and so on so on blah blah blah. It's totally looks like तपाईँको चाहिँ कुनै पनि तपाईँले एउटा रिलिजन फलो गर्दै हुनुहुन्छ। अनि सबै कुराहरू सबै ट्रेडरलाई एक्सेप्टेबल हुन्छ भन्ने हुन्न क्या, किनभने धेरै कुराहरू तपाईँलाई मलाई लागेको कुराहरू तपाईँलाई फरक हुनसक्छ होइन, तपाईँलाई लागेको कुराहरू अरू कुनै ट्रेडरलाई फरक हुनसक्छ। मेरो लागि चाहिँ रियल रिस्क म्यानेजमेन्ट भन्ने कुराहरू चाहिँ के हो भन्दाखेरि मलाई थाहा हुनुपर्छ कि मैले कुन एमाउन्टमा चाहिँ हाई रिस्क गर्नुपर्छ। भन्नुको मतलब I need to go with the market condition होइन, मार्केट कन्डिसन के छ त, किनभने मैले नर्मली तपाईँको गोल्ड ट्रेड गर्दैछु होइन, अब गोल्ड ट्रेड गर्दैछु भने गोल्डमा कहिलेकाहीँ वार भइदिन्छ, कहिलेकाहीँ न्युज आउँछ, अब त्यो न्युज आउने बेला र नआउने बेला मैले सेम एमाउन्टको रिस्क गर्न खोजेँ अरू सेम पर्सेन्टेजको रिस्क सेम टाइपको एसएल मैले राखेँ भने I will totally fucked up होइन, किनभने म फक्ड अप हुन्छु, मलाई थाहा छ। त्यसैले जहिले पनि मेरो रिस्किङ साइज मेरो लट साइज बढाउने घटाउने चाहिँ के कुराहरूले गर्ने हो भन्दाखेरि मार्केट कन्डिसन के छ त होइन। अनि जहिले पनि मेन कुरा भनेको तपाईँको चाहिँ रिस्क म्यानेजमेन्टलाई तपाईँको मनी म्यानेजमेन्टलाई म्यानेज गर्ने भनेको तपाईँको ओभरअल विक कस्तो गयो त होइन। फर इक्जाम्पल तपाईँको चाहिँ मैले चाहिँ कुन हिसाबमा लिइरहेको हुन्छु भन्दाखेरि यदि मेरो मन्डे ट्युसडे वेडनेसडे राम्रो गइरहेको छ भने मैले कहिले पनि थर्सडे र फ्राइडे चाहिँ मेरो तपाईँको चाहिँ मैले मेरो रियल क्यापिटल युज गर्दिनँ, मैले जहिले पनि मेरो प्रोफिटको सर्टेन एमाउन्टको रिस्क युज गरेर आएको हुन्छु। अनि तपाईँहरूले कुनै पनि तपाईँले एउटा स्ट्राटेजी बेसमा वर्क गर्दै हुनुहुन्छ भने तपाईँले फर्स्ट चाहिँ तपाईँले 2-3 महिनाको चाहिँ तपाईँले जर्नल मजाले गर्नु पऱ्यो क्या होइन, 2-4 महिना 3-4 महिना कति महिनाको हुन्छ जर्नल गर्ने। अनि जर्नल गरेर तपाईँले त्यहाँबाट जर्नलबाट निकाल्नुपर्ने कुराहरू चाहिँ के के हो भन्दाखेरि तपाईँलाई चाहिँ फर इक्जाम्पल मेरो पर्सनल पोइन्ट अफ भ्यूमा चाहिँ मेरो लागि चाहिँ तपाईँले मेरो जर्नल मैले पल्टाएर हेर्दाखेरि चाहिँ मलाई कहिले पनि तपाईँको चाहिँ फ्राइडेको दिन चाहिँ राम्रो खाप्दैन। भन्नुको मतलब मैले मेरो पास्ट हिस्ट्रीदेखि लिएर मेरो तपाईँको बिगिनिङ जर्नीदेखि मैले सबैभन्दा बढी लस गरेको दिन भनेको फ्राइडे हो होइन। फ्राइडे अब धेरै ट्रेडरहरूले लुज पनि गरिरहेको हुन्छ because of Friday चाहिँ अलिकति मार्केट के भइरहेको हुन्छ, बढी म्यानिपुलेसन हुन्छ। हो यो कुराहरू मैले कसरी थाहा पाएँ त, किनकि मैले मेरो पास्ट हिस्ट्री हेरेँ नि त होइन, मैले के मिस्टेक गरेको रहेछु त। जहिले पनि तपाईँले इम्प्रुभमेन्ट गर्ने भनेको जहिले पनि आफ्नो जर्नल हेरेर नै हो। अनि मेरो जर्नलले मलाई के भनिरहेको हुन्छ भन्दाखेरि फ्राइडेको दिन चाहिँ मैले के गर्नु सक्दिनँ, मैले ट्रेड चाहिँ धेरै अफोर्ड गर्न सक्दिनँ, किनभने मैले सबैभन्दा बढी लुज गर्ने दिन त्यो दिन हो भने अब म के गर्छु, जति पनि तपाईँले आफ्नो जर्नल है, जो जसले पनि अहिलेसम्म जर्नल बनाउनु भएको छैन भने अब आजदेखिको ट्रेडदेखि लिएर भोलिदेखिको ट्रेड लिएर सबै कुराहरू रेकर्ड गर्नुहोस् होइन। जो जसले एउटा प्रपर एउटा प्रोफिटेबल स्ट्राटेजी बिल्डअप गर्नु भएको छैन भने पहिलो कुरो सबैभन्दा बेस्ट कुरा भनेको आफूले आफूलाई रेकर्ड गर्नुहोस्। तपाईँले कुन टाइममा ट्रेड गर्दै हुनुहुन्छ, कुन सिजनमा ट्रेड गर्दै हुनुहुन्छ होइन, एभ्री कुराहरू चाहिँ रेकर्ड गर्नुहोस्। तपाईँलाई यदि तपाईँहरूलाई जर्नलको टेम्प्लेट पनि चाहिन्छ भने म तपाईँको यो भिडियोको डिस्क्रिप्सनमा पनि तपाईँलाई अरू नभए ग्रुपको लिङ्क पठाइदिएर तपाईँलाई म टेम्प्लेट चाहिँ तपाईँलाई फ्रीमा मैले युज गर्ने टेम्प्लेट चाहिँ म तपाईँलाई फ्रीमा नै प्रोभाइड गरिदिन्छु। फ्राइडे र मन्डे चाहिँ अलिकति मलाई नराम्रो भइरहेको हुन्छ, Monday starting of the week, Friday चाहिँ मेरो लागि के हो सबभन्दा मेरो वर्स्ट डे हो भने अब म के गर्छु, मलाई थाहा छ ए फ्राइडे चाहिँ मलाई चाहिँ के भइरहेछ, लस बढी भइरहेछ भने म फ्राइडेको दिनमा अरू दिनमा नर्मली म 1%, 2%, 3% जति पनि एमाउन्ट रिस्क गर्छु भने फ्राइडेको दिनमा मैले सकेसम्म अलिकति म सतर्क भएर यदि मेरो ए प्लस सेटअपहरू आइरहेछ भने म चाहिँ ट्रेड गर्छु। अनि अरू नभए मैले चाहिँ फ्राइडेको दिनमा चाहिँ मेरो अरू दिनभन्दा चाहिँ मेरो रिस्क साइज चाहिँ म के गरिदिन्छु, फ्राइडेको दिनमा चाहिँ घटाइदिन्छु। अब गोल्डको सेटअपहरू चाहिँ मेरो चाहिँ पर्सनल्ली कस्तो खालको चाहिँ मैले अलिकति बढी एक्सेप्टेबल गरेर आएको हुन्छु भन्दा कस्तो खालको देखिरहेको हुन्छ भन्दाखेरि गोल्ड कहिले पनि तपाईँको चाहिँ राम्रो प्राइस एक्सनमा चलिरहेको हुन्न। भन्नुको मतलब के भन्दाखेरि गोल्डले चाहिँ तपाईँको चाहिँ every time higher high higher low higher high higher low बनाउने अब त्यस्तो एउटा नर्मली ट्रेन्डमा चल्ने त्यस्तो खालको हुँदैन है। गोल्डको तपाईँको स्ट्रक्चरहरू हेर्नुहुन्छ भने एकदमै क्लिन्जी हुन्छ, अलिकति बढी म्यानिपुलेटिभ हुन्छ है। अब यसको एउटा फाइदा पनि छ होइन, मैले मेरो म्याक्सिमम् सेटअपहरू चाहिँ मैले कस्तो खालको सेटअपमा ट्रेड गरेर हुन्छु भन्दाखेरि यदि मार्केटमा मैले भोलि फर इक्जाम्पल मैले उठेर हेरेँ मार्केट नर्मल कन्डिसनमा मार्केट मजाले ट्रेन्डमा गइरहेछ भने मलाई त्यस्तो टाइममा चाहिँ मलाई त्यस्तो मजाले ट्रेड गर्न मन लागिरहेको हुन्न क्या। मेरो ट्रेडको इन्ट्रीहरू चाहिँ कतिखेर आउँछ भन्दाखेरि आफ्टर म्यानिपुलेसन है। मेरो सबभन्दा मेरो एउटा बेस्ट रुल छ के छ भन्दाखेरि यदि मेरो मार्केट बाइङ जोनमा आउँदैछ भने फर इक्जाम्पल कुनै पनि मेरो मार्केट चाहिँ बाइङ जोनमा आउँदैछ भने I always weight चाहिँ तपाईँको चाहिँ त्यो बाइङ जोनमा चाहिँ जति पनि तपाईँ जस्तो फर इक्जाम्पल कुनै पनि एउटा सपोर्टमा आयो मार्केट, सपोर्टमा आएर मार्केटले चाहिँ त्यहाँनिर एउटा तपाईँको चाहिँ एकछिन कन्सोलिडेसन गऱ्यो भने जहिले पनि म चाहिँ त्यो ट्रेडरहरू जति पनि अब सपोर्टमा आइसके को बस्छन्? बायर बस्छन्, होइन? यदि सपोर्टमा मार्केटमा बायर छन् भने त्यो बायर्सलाई निकालिसकेपछिको इन्ट्री भन्नुको मतलब after manipulation entry, after fake out entry। अब फेक आउटलाई हामी तपाईँको आइसिटी एसएमसीको टर्ममा लिक्विडिटी, आफ्टर लिक्विडिटी इन्ट्रीहरू चाहिँ म चाहिँ बढी प्रिफर गरेर आएको हुन्छु गोल्डमा। अब चाहिँ अलिकति हामी साइकोलोजी टर्महरूतिर आऊँ। अब तपाईँले मेरो जर्नी के के कुरा गर्नुपर्दाखेरि सबैको आफ्नो आफ्नो जर्नी फरक हुन्छ क्या। अब तपाईँले सोसियल मिडियामा कसैलाई देख्नुहुन्छ, त्यो उहाँहरूसँग इन्फ्लुएन्स हुनुहुन्छ, होइन? ए, यति धेरै गरेर आएको छ, मैले किन गर्न सकिनँ, म पनि त्यही एमाउन्ट गर्न खोज्छु हो। त्यो खालको तपाईँले माइन्डसेट बोकेर हिँड्नुभयो भने कहिले पनि सक्सेसफुल हुनुहुन्न क्या। किनभने सबैको जर्नी भनेको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, होइन? तपाईँको जर्नी डिफ्रेन्ट हुन्छ, मेरो जर्नी डिफ्रेन्ट हुन्छ, होइन? मेरो स्टार्टिङ पोइन्ट डिफ्रेन्ट हुनसक्छ, तपाईँको स्टार्टिङ पोइन्ट डिफ्रेन्ट हुनसक्छ, होइन? म आफैले पनि मेरो जर्नी स्टार्ट गर्दाखेरि तपाईँ मेरो इन्स्टाग्रामको जर्नी सेक्सनमा गएर हेर्नुहुन्छ भने there was a day, होइन, जुन टाइममा चाहिँ मैले 0.01 lot size लिएर ट्रेड गर्थेँ। कुनै कुनै दिन थियो जुन टाइममा चाहिँ मैले तपाईँले चाहिँ $10 पनि रिस्क गर्न सक्दैन थिएँ भने अहिले I can एक लट 10 लटसम्म पनि हानिरहेको हुन्छु भन्दाखेरि $1000, $2000 पनि मैले रिस्क गरेर आएको छु। अनि I'm still not successful क्या। म अझै पनि म के कुराहरू भन्दिनँ भन्दाखेरि म अझै सक्सेसफुल भएकै छुइनँ नि त, होइन? किन there are lot of things still म माथि पनि अझै पनि धेरै कुराहरू अझै इम्प्रुभ गर्न बाँकी छ। अनि म आफैलाई पनि धेरै कुराहरू ग्रो गर्नु छ क्या। अहिले म 1000, 2000 गर्न सक्दैछु दिनमा रिस्क भने है, भोलिको दिनमा I want to grow to the 10,000, त्यसपछि 100K, त्यसपछि सो अन, होइन? ट्रेडिङमा चाहिँ तपाईँले चाहिँ एभ्री डे तपाईँले चाहिँ इम्प्रुभ गर्नु पऱ्यो क्या, होइन? आफ्नो जर्नललाई हेर्नु पऱ्यो, आफ्नो लसलाई पल्टाएर हेर्नु पऱ्यो, के मिस्टेक भइरहेछ त, होइन? किनभने म आफैसँग पनि स्टार्ट गर्ने, होइन, मसित स्टार्ट गर्ने साथीहरू जति पनि ट्रेडिङ स्टार्ट गरे अहिले कोही पनि छैनन् क्या। भन्नुको मतलब भनेको तपाईँले कहिले पनि गिभअप गर्नु भएन है। यदि तपाईँले ट्रेडिङमा तपाईँको आफ्नो फ्युचर हेर्दै हुनुहुन्छ भने, यदि तपाईँले गिभअप गर्ने सोच्दै हुनुहुन्छ भने ट्रेडिङ फिल्डमा नआउनुहोस् भन्छु म। र गाइज, आजको लागि चाहिँ भिडियो हाम्रो यति नै भयो। मैले चाहिँ के कुराहरू चाहिँ एउटा च्यालेन्ज चाहिँ प्लान गरेर आएको छु भन्दाखेरि चाँडै मैले चाहिँ आफ्टर मेरो यो भ्याकेसन सिद्धिसकेपछि, आफ्टर यो भिडियो म भ्याकेसनमा हुन्छु, भ्याकेसन सिद्धिसकेपछि चाहिँ I want to try तपाईँको समथिङ लाइक 1 मिलियन फन्डिङ, होइन? कति दिनमा चाहिँ मैले 1 मिलियन फन्डिङ गर्न सक्छु, त्यस्तो टाइपको च्यालेन्ज गरौँ कि नगरौँ। यदि तपाईँहरूलाई प्रप फर्म इन्डस्ट्रीमा पनि अलिकति इन्ट्रेस्ट छ भने चाहिँ कमेन्ट डाउन गर्नु होला। म न मेरो नेक्स्ट च्यालेन्ज चाहिँ अदरवाइज म चाहिँ चाँडै नै मेरो चाहिँ प्रप फर्म इन्डस्ट्रीमा चाहिँ फेरि अगेन तपाईँको चाहिँ म कुनै पनि एउटा नयाँ च्यालेन्ज स्टार्ट गर्न गइरहेको छु। मेबी 1 मिलियन फन्डिङ अथवा तपाईँको चाहिँ अराउन्ड 100Kको पे आउट, त्यस्तो खालको चाहिँ के एउटा सिरिज तपाईँलाई चाहिएको छ भने चाहिँ प्लिज कमेन्ट डाउन गर्नु होला। यो भिडियो चाहिँ सबैजनाले एज अ मोटिभेसनको रूपमा लिनु होला, फ्लेक्सको रूपमा भन्दा पनि आज केही कुराहरू लर्निङको रूपमा चाहिँ लिनु होला। चाँडै पनि तपाईँहरूलाई मैले नयाँ भिडियोमा भेट्नेछु। यदि भिडियोलाई तपाईँले लाइक गर्नु भएको छैन भने प्लिज लाइक गरिदिनु होला, सेयर गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला।